2 वर्षे युके ग्रेजुएट भिजा अब इतिहास बन्नै लागेको छ। हो, तपाईँले सही सुन्नुभयो। यो कुनै हल्ला होइन, यो वास्तविकता हो। युके सरकारले मे 25मा सार्वजनिक गरेको श्वेतपत्रमा चाहिँ उनीहरूले 2 वर्ष अवधिको ग्रेजुएट भिजालाई घटाएर 18 महिनामा झार्ने प्रस्ताव गरेको छन्। समय घर्किँदैछ, तर एउटा यस्तो बाटो छ जुन तपाईँले अहिले नै प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ ग्रान्डफादर्ड एप्लिकेन्ट हुने भनिन्छ, अर्थात् पुरानो नियम अनुसारकै सुविधा प्राप्त गर्न सकिने। कसरी त भन्दाखेरि युके सरकारले यो नियम अहिलेसम्म लागू गरिसकेको छैन र भविष्यमा लागू गर्छ। तर त्यो नियम लागू हुनुभन्दा अगाडि नै तपाईँले आफ्नो एप्लिकेसन स्टार्ट गरेर, कास लेटर प्राप्त गरेर, भिजा प्राप्त गरेर बस्नुभयो भनेदेखि तपाईँले 2 वर्ष ग्रेजुएट भिजा नै पाउन सक्ने सम्भावना रहन्छ। तर याद गर्नुहोस्, युके एप्लाई गर्ने सोचमा हुनुहुन्छ तर कुनै पनि स्टेप लिनुभएको छैन भनेदेखि चाहिँ तपाईँले कुर्ने प्रत्येक दिन भनेको चाहिँ जुवा खेले बराबर हो। सोच्नुहोस् त, आफ्नो सम्भावित आम्दानीको 6 महिना र आफ्नो स्पोन्सर जब खोज्ने 6 महिना चाहिँ तपाईँले दाउमा लगाइरहनु भएको छ। यसलाई भाग्यको भरमा नछोड्नुहोस्। 2 वर्ष भिजा सुनिश्चित गर्ने यो अवसर बन्द हुँदैछ। यो अवसरलाई ग्राप गर्नको लागि तपाईँले तुरुन्तै गर्नुपर्ने काम भनेको आफ्नो सबै डकुमेन्ट्स कलेक्ट गरेर चाहिँ कम्प्लिट एप्लिकेसन तयार गरेर युनिभर्सिटीमा एप्लाई गरिहाल्नु हो। सेप्टेम्बर डेडलाइनलाई नकुर्नुहोस्। वास्तविक डेडलाइन अहिले नै हो। तपाईँ जस्तै युके एप्लाई गर्ने सोच भएका विद्यार्थीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। उनीहरूले पनि यो जानकारी पाउनु अति आवश्यक छ।
Lotus International Education Foundation. Foundation.